हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा केराको बुङ्गाको अचारको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। मैले चाहिँ यहाँ केराको फुलको सबै रातो पार्टबाट फुल निकालेर लिइसकेको छु र फुलको बिचको एउटा यो पार्ट चाहिँ निकालेर फ्याँक्नुपर्छ। एक एकवटा गर्दै सबै फुलको बिचको दानालाई चाहिँ मैले यहाँ निकालेर फ्याँकिसकेको छु। यो चाहिँ सलाइको सिन्का जस्तै हुन्छ र निकालेर फ्याँकिदिनुपर्छ। र मैले यहाँ बिचको बुङ्गाको फुललाई पनि मजाले चक्कुको सहायताले काटेर लिइसकेको छु। फुलको बिचको पार्टलाई सबै काटिसकेपछि उसिन्नको लागि मैले चाहिँ यहाँ कुकर पनि लिइसकेको छु र कुकरमा सबै फुललाई अलिअलि गर्दै हालिदिनुपर्छ। सबै फुल हालिसकेपछि चाहिने अनुसार पानी पनि हालिदिनुपर्छ उसिन्नको लागि। र मैले चाहिँ यहाँ 3टा आलुलाई पनि धोएर हालिदिइसकेको छु र ढक्कन लगाएर बसालिदिनुपर्छ। 3 सिटी मजाले लाग्नु दिनुपर्छ र सिटी लागेपछि ग्यास पनि अफ गरिदिनुपर्छ। र हेर्नुहोस् त, बुङ्गा पनि मजाले पाकिसकेको छ र निकालिदिनुपर्छ। र आलु पनि पाकेको छ र आलुलाई पनि निकालेर एउटा प्लेटमा राखिदिनुपर्छ। बुङ्गालाई चाहिँ पानीमा मजाले पखाल्नुपर्छ। मैले चाहिँ यहाँ बुङ्गालाई मजाले पानीमा पखालेर लिइसकेको छु र मजाले पखालिसकेपछि चाहिँ पानी मजाले निचारेर लिनुपर्छ र निचारेर एउटा बोलमा हालिदिनुपर्छ। र सबै बुङ्गालाई हालिसकेपछि चाहिँ काटेर राखेको प्याजलाई पनि हालिदिनुपर्छ। सबै प्याज हालिसकेपछि आलुलाई पनि हालिदिनुपर्छ। र झार्नुको लागि मैले चाहिँ यहाँ कराई पनि बसालिसकेको छु र कराई मजाले तातेपछि तोरीको तेल हालिदिनुपर्छ। अचार बनाउँदा हमेसा तोरीको तेलै हाल्नुहोला। र मेथीलाई पनि हालिदिनुपर्छ। मेथी मजाले रातो भएर खरिसकेपछि लसुन र खोर्सानीलाई पनि हालिदिनुपर्छ र मजाले चलाउनुपर्छ। यत्तिको पाकिसकेपछि चाहिँ ग्यास अफ गरिदिनुपर्छ। बेसार र रातो खोर्सानीको धुलोलाई हालेर मजाले चलाइदिनुपर्छ र अचारमा झानिदिनुपर्छ। आफूलाई चाहिने अनुसार पिरो हाल्नुहोला। मैले चाहिँ यहाँ अलिक पिरो खानुको हुनाले ठुलो चम्चाको 1 चम्चा रातो खोर्सानीको धुलो र स्वाद अनुसार नुन हालिदिएको छु र एउटा निम्बु निचारेर पनि हालिदिनुपर्छ। अमिलो पनि आफूलाई चाहिने अनुसारै हाल्नुहोला। म चाहिँ कम्ती युज गरेको छु अमिलो। अचारको लागि छोप चाहिँ मैले यहाँ आलसको धुलो युज गरेको छु। आलसलाई मजाले भुटेर पिसेर लिएको छु र सबै अचारमा मजाले मोल्नुपर्छ। हजुरहरूलाई आजको केराको बुङ्गाको अचारको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला बुङ्गाको अचार, एकदमै मिठो र टेस्टी बनिन्छ। हेर्नुहोस् त, अचार एकदमै मजाले रेडी भइसकेको छ र हजुरहरू पनि यसरी ट्राई गरेर हेर्नुहोला, एकदमै मिठो बनिन्छ।